Vyas Media Network. This episode is brought to you by Nami. अब चाहिँ you don't want to keep your license?
I want, but अब के गर्ने, मेरो चाहिँ उमेरको हद हुन्छ, हरेक हुन्छ नि, त्यो हुनाले फेरि अर्को पाटो पनि हो। म अलिकति अब अहिले चाहिँ अलिक भ्याउँदिनँ जस्तो पनि लाग्छ मलाई। किनभने म जब फ्लाइङमा जान्छु, मेरो मोबाइल सोबाइल सोबाइलमा केही पनि गर्दिनँ, म एकदमै जे हुन्छ त्यही मात्रै गर्ने हो। त्यो हुनाले अब अहिले त त्यो पनि सुख पाइएला जस्तो लाग्यो कि त्यसले।
मिस हुन्छ?
अब डेफिनेटली हुन्छ नि, डेफिनेटली हुन्छ। मैले अब भनिहालेँ, म I'm 28 भनेर, त्यो मलाई कहिले चाहिँ त्यो फिलै छैन। त्यसले गर्दा मैले अहिले पनि मैले त्यो अब एयरक्राफ्टहरू म यो फेरि चार टर्ममा तपाईँको एयरलाइन सपोर्टर एसोसिएसनको प्रेसिडेन्ट नै भइसकेँ म। जसले गर्दाखेरि जीवन्त लाग्छ नि एभिएसन इन्डस्ट्री भनेको। हर दिन तपाईँको चाहिँ नि नयाँ टेक्नोलोजी होइन, advance environment, advance technology, advance thought, त्यो आफैमा चाहिँ नि हर दिन हर मोमेन्ट भइरहेको हुन्छ। त्यसलाई अपडेट गरेर हाम्रो जस्तो मुलुकमा यसलाई एउटा के अरे सही मुलुकको जिडिपी अर्न गर्ने एउटा चाहिँ नि यो बिजनेसको चाहिँ नि एउटा चाहिँ सेक्टर बन्न सक्छ कि एभिएसन भने नेपाललाई। म यसै सिलसिलामा तपाईँलाई भनौँ, नेपालको एभिएसन र नेपालको पर्यटन र नेपाल कस्तो मुलुक हो भने यो म आदिदेवकै नाम भन्छु, उहाँले यो देवभूमि र तपोभूमि, यसले यो मुलुकले यसले संसारलाई तपोभूमिको हिसाबले र देवभूमि हिसाबले पहिचान गराउनुपर्छ र यो हो। संसारका विद्वत व्यक्तित्वहरू र ऋषिमुनिहरू सबैले यहाँका तपस्या गरेका थुप्रै लेखाङ्कनहरू फेला छ। यसलाई चाहिँ नि यो तपोभूमिको रूपमा लानुपर्छ भनेर उहाँले भन्नुहुन्छ। यो तपोभूमिको रूपमा उहाँले लिनुहुन्छ र मैले पनि त्यही नै बुझ्छु। तपोभूमि भनेको शिक्षाको ध्यान, तपस्या भनेको त शिक्षा हो। त्यो किसिमको शिक्षा ग्रहण गर्ने र शिक्षा प्राप्त गर्ने ठाउँ हो यो। त्यसले गर्दाखेरि यो मुलुक संसारको एउटा युनिक मुलुक हो। यसमा धेरै कुरा हुन्छ, जस्तो चाहिँ नि सञ्जय भाइ, यो जुन हिसाबले मैले सुरु गरेको नामी पनि यसैमा आउँछ। Why I have done this, होइन? र त्यसपछि पनि मैले देखेको चाहिँ नि एभिएसन एन्ड टुरिज्म पनि त्यसमा आउँछ। What I am fully engaged and trying to involve more and more aspect पनि यसमा आउँछ।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।